रुकुम पश्चिम जिल्लाको सानीभेरी गाउँपालिका वडा नम्बर 8 को विप्पे लेकमा हामी छौँ र यो सुन्तला बारी हो। 6-7 वर्षसम्म अगाडिसम्म यहाँका किसानहरूले यो बारीमा गहुँ लगायतका अन्य खेतीपाती गर्थे र त्यसबाट उत्पादन कम हुने भइसकेपछि वैकल्पिक उत्पादनका लागि यहाँका किसानहरूले सुन्तला बारीको कन्सेप्ट बनाए। त्यसपछि यहाँका किसानहरूले अहिले एक सिजनमा झन्डै एउटा घर परिवारले 2,50,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। सुन्तला खेतीको लागि सम्भावना बोकेको यो ठाउँका किसानहरू उत्पादन देखेर उत्साहित छन्। लामो समयदेखि अन्नबालीको खेती हुँदै गरेको यो क्षेत्रमा अहिले किसानहरूले सके जति सुन्तला खेती गर्न खोजिरहेको देखिन्छ।
हाम्रो त खानेकुरा यहीबाट उब्जाउने, गहुँहरू यहीबाट, मकैहरू यहीबाट, हामी यही रोपन गरेर अब कस्तो फाइदा हुन्छ के हुन्छ भनेर सुरु गरेका छौँ हामीहरूले। अब मकैहरू पनि छर्दैनौँ, यही माथि व्यापार गर्ने, यहीबाट फाइदा हुन्छ के हुन्छ थाहा छैन।
व्यावसायिक सुन्तला खेतीको लागि स्थानीय सरकार सानीभेरी गाउँपालिकाले पनि योजना बनाइरहेको छ, तर कृषकले मागे जति सहयोग दिन सकेको छैन। केही समय पहिले गाउँपालिकामा सुन्तलाका बिरुवा समेत वितरण गरिएको थियो, तर पछिल्लो समय सुन्तलामा लागेको रोगको कारण किसानहरू समस्यामा भनेछन्।
सुधार भएको छैन अनि रोग लाग्छ त्यो सुन्तला हेर्नुहोस्, अनि चाहिँ रोग लागेन हामी सब सुक्यो अनि चाहिँ के हो ट्याङ्ग रोग हुन्छ, कसैले चाहिँ यसरी हराइसकेको छ हेर्नु। सुन्तला सब हामीले त्यो खाने गरी मास्यौँ, गहुँ खाने गरी मास्यौँ, मकै खाने गरी मास्यौँ, तोरी खाने गरी मास्यौँ, केही आम्दानी भएन, केही पानी पाएन, केही किस्मत केही पनि पाएको छैन।
बिप्पेको लेकमा लटरम्मै फलेका यी सुन्तलाका दानाको लागि बजारको समस्या छैन। व्यापारीहरू बारीमै पुग्छन् र किसानले तोकेकै मूल्यमा किनेर लैजान्छन्। त्यसैले यहाँका प्रत्येक किसानहरूले अन्न फल्ने जमिन मासेर सुन्तलाका बिरुवाहरू हुर्काइरहेका छन्। यी उत्पादित सुन्तला जिल्ला बाहिर समेत निर्यात हुँदै आएको छ। बिप्पेका स्थानीय किसानहरूले सुन्तलालाई आफ्नो आम्दानीको प्रमुख स्रोत बनाइरहेका छन्, तर यहाँको स्थानीय सरकारले अपेक्षित रूपमा सहयोग नगरिरहेको यहाँका किसानहरूको गुनासो छ। त्यसकारणले सुन्तलामा लागेका अनेक प्रकारका रोगहरूको निदानका लागि यहाँका स्थानीय सरकारहरूले बेलैमा सोचिदिए यहाँका किसानहरूले थप राम्रो आम्दानी गर्न सक्ने थिए। क्यामेरामा रूपेश बुढाथोकी र मुकेश चौधरीको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर, रुकुम पश्चिम सानीभेरीको यो बिप्पे लेक।